विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
काठमाडौँको अनामनगरमा खुल्यो कपडा बैंक। काठमाडौँको अनामनगरमा गरिब, दुखी, निमुखा, सडक बालबालिका एवं प्राकृतिक प्रकोपबाट पीडित भएकाहरूलाई सहयोग पुग्ने किसिमले कपडा सङ्कलन केन्द्र अर्थात् कपडा बैंक खडा गरिएको छ, जहाँ तपाईले आफ्ना लगाउन मिल्ने पुराना सर्ट, पाइन्ट, कोट, जुत्ता, चप्पल, ब्याग, खेलौना आदि छोड्न सक्नुहुन्छ। हामीले नै हाम्रो देश बनाउनु पर्छ भन्ने अभियानका साथ कपडा सङ्कलन केन्द्र राखिएको हो। यहाँ आफ्ना लगाउन मिल्ने पुराना सर्ट, टी-सर्ट, पाइन्ट, कोट छोड्न र आफूलाई आवश्यक पर्ने सामग्रीहरू यहाँबाट निशुल्क लान पनि सकिन्छ। यो कपडा सङ्कलन केन्द्रमा क्षमताभन्दा बढी लुगाफाटा, जुत्ता आएमा त्यसलाई भण्डारण गरी वृद्ध आश्रम, अनाथालय तथा बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता प्राकृतिक प्रकोपबाट पीडित व्यक्तिहरूलाई उपलब्ध गराइने बताएको छ। यो अभियान हन्ड्रेड्स ग्रुप नामक फेसबुक ग्रुपका युवाहरूले यस्तो अनौठो सामाजिक कार्य थालनी गरेका हुन्। हन्ड्रेड्स ग्रुपले कपडाले कुनै गरिब दुखीको जिउ ढाकिन्छ भने किन सहयोग नगर्ने भन्दै यस्तो अभियान थालेको बताउँछन्। हेर्नुहोस् त, देशमा परिवर्तन ल्याउन काम आफैबाट सुरु गर्नुपर्छ भन्ने यो एक दरिलो उदाहरण पनि हो। के अब तपाईँ पनि हन्ड्रेड्स ग्रुपसँग सहकार्य गर्दै आफूसँग भएका कपडाहरू कपडा बैंकमा जम्मा गरेर कुनै पनि गरिब, दुखी, असहायको सहयोग गर्ने होइन त? तपाईलाई यो काम कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको हरेक दिन शुभ रहून्। नमस्कार।